8वटा खुट्टा भएको सूक्ष्म जीव टार्डिग्रेड्सको वंशाणु जीनको अध्ययन पश्चात उसको साधारण क्षमताको पहिचान भएको छ। 1 मिलिलिटर वा त्योभन्दा पनि सानो आकारको यो जीव विविकरणयुक्त क्षेत्र, अत्याधिक चिसो ठाउँ, खतरनाक सुक्खा ठाउँमा मात्र होइन, अन्तरिक्षमा समेत बाँच्न सक्दछ भनिन्छ। शोधकर्ताहरूले यसका दुईवटा प्रजातिहरूको डिएनए डिकोड गरेका छन् र यस जीवमा एउटा जिन पत्ता लगाएका छन्। सोही जिनका कारण यो जीवले निकै प्रतिकूल वातावरणमा पनि आफूलाई बचाइराख्न सक्दछ र पुनः तङ्ग्रिएर उठ्दछ। यो जीवनलाई पृथ्वीको सबैभन्दा जुझारु जीवन सोही कारण मानिएको छ। यसको जिउको आकारका कारण यसलाई पानीको भालु पनि भनिन्छ। वैज्ञानिकहरूका अनुसार पृथ्वीमा जस्तो सुकै प्रलय भए अरू सबै जीवजन्तु मरे पनि यो पानी भालु चाहिँ बाँच्नेछ। यो जीव प्राय जलाशय सुकेर सुक्खा बनेका क्षेत्रहरूमा पनि पाइन्छ। यसले निकै सुक्खा वातावरणमा पनि आफूलाई जिउँदै राख्दछ र वर्षौँपछि सुक्खा ठाउँमा पानी भरिँदा पुनः उठ्ने क्षमता विकसित गरेको हुन्छ। वैज्ञानिकहरूका अनुसार यो जीवको यस्तो असाधारण क्षमताका कारक तत्त्व एउटा विशेष जिन हो। उक्त जिन सुक्खा परिस्थितिमा पनि सक्रिय हुन्छ र यस जीवको कोशिकाहरूमा पानीको ठाउँ लिन्छ। जब सुक्खा ठाउँमा पानी पर्दछ तब उक्त जिन निष्क्रिय हुन्छ र शरीरका कोशिकाहरूमा पुनः पानी भरिन्छ। 8वटा खुट्टा भएको सूक्ष्म जीव टार्डिग्रेड्सको वंशाणु जीनको अध्ययन पश्चात उसको साधारण क्षमताको पहिचान भएको छ। 1 मिलिलिटर वा त्योभन्दा पनि सानो आकारको यो जीव विविकरणयुक्त क्षेत्र, अत्याधिक चिसो ठाउँ, खतरनाक सुक्खा ठाउँमा मात्र होइन, अन्तरिक्षमा समेत बाँच्न सक्दछ भनिन्छ। शोधकर्ताहरूले यसका दुईवटा प्रजातिहरूको डिएनए डिकोड गरेका छन् र यस जीवमा एउटा जिन पत्ता लगाएका छन्। सोही जिनका कारण यो जीवले निकै प्रतिकूल वातावरणमा पनि आफूलाई बचाइराख्न सक्दछ र पुनः तङ्ग्रिएर उठ्दछ। यो जीवनलाई पृथ्वीको सबैभन्दा जुझारु जीवन सोही कारण मानिएको छ। यसको जिउको आकारका कारण यसलाई पानीको भालु पनि भनिन्छ। वैज्ञानिकहरूका अनुसार पृथ्वीमा जस्तो सुकै प्रलय भए अरू सबै जीवजन्तु मरे पनि यो पानी भालु चाहिँ बाँच्नेछ। यो जीव प्राय जलाशय सुकेर सुक्खा बनेका क्षेत्रहरूमा पनि पाइन्छ। यसले निकै सुक्खा वातावरणमा पनि आफूलाई जिउँदै राख्दछ र वर्षौँपछि सुक्खा ठाउँमा पानी भरिँदा पुनः उठ्ने क्षमता विकसित गरेको हुन्छ। वैज्ञानिकहरूका अनुसार यो जीवको यस्तो असाधारण क्षमताका कारक तत्त्व एउटा विशेष जिन हो। उक्त जिन सुक्खा परिस्थितिमा पनि सक्रिय हुन्छ र यस जीवको कोशिकाहरूमा पानीको ठाउँ लिन्छ। जब सुक्खा ठाउँमा पानी पर्दछ तब उक्त जिन निष्क्रिय हुन्छ र शरीरका कोशिकाहरूमा पुनः पानी भरिन्छ।